मान्य श्री विष्णु प्रसाद पौडेल, समय 15 मिनट। यस पछाडि मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, हामी बडो जीवन्त ढङ्गले, तर्कपूर्ण ढङ्गले सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यही छलफलको क्रममा आफ्ना विचार, दृष्टिकोणहरू सदन समक्ष, सम्मानित सदन समक्ष प्रस्तुत गर्नका लागि उभिएको छु। विषयमा प्रवेश गर्नुभन्दा अगाडि एउटा फरक प्रसङ्गमा संक्षिप्तमा केही टिप्पणी राखेर म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। केही समय यता ललिता निवास परिसरको जग्गा प्रकरणमा मेरो र पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल र बाबुराम भट्टराई लगायत विभिन्न व्यक्तिहरूको नाम जोडिएका समाचारहरू प्रकाशित भइरहेका छन्। यस सम्बन्धमा मैले प्रेस वक्तव्य मार्फत सत्य तथ्य सार्वजनिक गरिसकेको बेहोरा सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। म वर्तमान सरकारले व्यक्तिका नाममा गैर कानुनी तरिकाले दर्ता गरिएका सरकारी एवं सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फर्काउन चालेको कदमलाई हार्दिकतापूर्वक स्वागत गर्दछु। ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारवाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु। यति भनिकन सम्माननीय सभामुख महोदय, म अब सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत गरिएको सरकारको नीति तथा कार्यक्रमको बारेमा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रम मैले हेरिरहँदा मैले के पाएँ भनेदेखि सरकार संसदप्रति, जनताका प्रतिनिधि संसदप्रति जवाफदेही रहेको मैले महसुस गरेँ। पहिलो पटक यसले गत वर्षको नीति कार्यक्रमको समीक्षा गर्दै त्यसमा रहेका गुणदोषहरूलाई को पनि विवेचना गर्दै उपलब्धिहरूको र कमीहरूको चर्चा गर्दै यसपटक नीति कार्यक्रम प्रस्तुत भएको छ। यसले के कुरालाई, के मान्यतालाई स्थापित गर्न खोजेको छ भनेदेखि सरकारले सदन समक्ष, जनता समक्ष एक थान नीति कार्यक्रम प्रस्तुत गरेर मात्रै उसको कर्तव्य, उसको जिम्मेवारी पुरा हुँदैन। त्यो नीति कार्यक्रम कार्यान्वयन कसरी भयो र त्यो कार्यान्वयनका सन्दर्भमा के कस्ता उपलब्धि र कमीहरू रहे भन्ने विषयमा पनि सदनलाई जानकारी दिनुपर्दछ र सदनप्रति जवाफदेही भएर सरकार प्रस्तुत हुनुपर्दछ भन्ने त्यो मान्यतालाई, त्यो मानकलाई यसपटक स्थापित गरेको मैले महसुस गरेको छु। त्यसर्थमा यो नीति कार्यक्रम सदनप्रति जवाफदेही भएर आएको छ। सामान्य सभामुख महोदय, गत वर्षका उपलब्धिहरूको यहाँ चर्चा गरिएको छ। सँगसँगै यसले केही कमीहरू रहेको, विशेष गरिकन पुँजीगत खर्चमा अपेक्षित प्रगति हुन नसकेको, त्यसमा न्यूनता रहेको जस्ता कमीहरूलाई पनि स्वीकार गरेको छ। सरकार काम गर्छ, कामका दौरानमा उपलब्धिहरू प्राप्त हुन्छन्, उपलब्धिहरूको चर्चा हुन्छ र सँगसँगै कमीहरू पनि रहन्छन्, तिनका सम्बन्धमा पनि यथेष्ट चर्चा गर्छ सरकारले भन्ने त्यो मान्यतालाई यसले स्थापित गरेको मैले महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्ष समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि एउटा आधार वर्षका रूपमा व्यतीत भएको छ। हामीले देखिरहेका छौँ। यसबीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। हामी अब नीतिगत हिसाबले दुविधारहित भएको अवस्थामा आइपुगेका छौँ। हाम्रो गन्तव्य के हो? राष्ट्रिय स्वाधीनता, सबल राष्ट्र, लोकतन्त्र सहितको राजनीतिक स्थायित्व, सामाजिक न्याय सहितको तीव्र आर्थिक विकास र समाजवादको तयारी हाम्रो गन्तव्य हो। नेपाल, नेपाली समाज, नेपाली जनता, नेपालका राजनीतिक दलहरू अब अरू कुनै हिसाबले अरू ढङ्गले दिग्भ्रमित हुनु जरुरी छैन। हाम्रो समाजले, हाम्रो राष्ट्रले एउटा स्पष्ट गन्तव्य निश्चित गरेको छ। राष्ट्रिय स्वाधीनता, सबल राष्ट्र, लोकतन्त्र सहितको राजनीतिक स्थायित्व, सामाजिक न्याय सहितको तीव्र आर्थिक विकास र समाजवादको तयारी हाम्रो गन्तव्य हो, हाम्रो लक्ष्य हो भन्ने कुरा यसले स्पष्ट गरेको छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साझा राष्ट्रिय आकांक्षा हो भन्ने कुरा अभिव्यक्त भएको छ। विखण्डनकारी प्रवृत्ति परास्त भएको छ। राष्ट्रको एकता र यसको अखण्डताका विरुद्धमा चुनौती दिने जे जस्ता प्रवृत्तिहरू प्रकट हुने गरेका थिए, त्यस्ता प्रवृत्तिहरू परास्त भएका छन् र ती प्रवृत्तिहरू राष्ट्रिय एकताको मूल प्रवाहमा फर्किएका छन्। हिंसात्मक प्रवृत्तिहरू कमजोर बन्दै गएका छन्। शान्ति सुव्यवस्था सबल हुँदै गएको छ। आवश्यक कानुनहरू र संरचनाहरू निर्माण गरिएका छन्। 7%को आर्थिक वृद्धि हासिल भएको छ। 27%को राष्ट्रिय बचत भएको छ। भौतिक पूर्वाधार र मानवीय विकासका दृष्टिकोणले पनि यो चालु आर्थिक वर्षमा महत्त्वपूर्ण र उल्लेखनीय उपलब्धिहरू प्राप्त भएका छन्। भ्रष्टाचार नियन्त्रणको प्रश्नमा, सुशासनको प्रश्नमा यो वर्षमा सरकारले उल्लेखनीय उपलब्धि प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा साँच्ची नै नेपाल स्वतन्त्र स्वाधीन राष्ट्र हो, यो कतैतिर ढल्किँदैन। आफ्नो ठाउँमा ठिङ्ग उभिएर छिमेकी मित्र राष्ट्रसँग र दुनियाँका मित्र राष्ट्रहरूसँग नेपालको हितलाई केन्द्र भागमा राखेर अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्न सकिन्छ र सक्नुपर्दछ भन्ने मान्यतालाई साबित गरेको छ। नेपालको हितलाई केन्द्र भागमा राखेर नेपाल अब रेलमार्गका माध्यमबाट दक्षिण र उत्तरको छिमेकी राष्ट्रसँग आबद्ध हुन सक्छ भन्ने हिसाबले गृह कार्यहरू अगाडि बढेका छन् र त्यस सन्दर्भमा उल्लेखनीय प्रगति भएको छ। हामी दक्षिणको सीमा भएर मात्रै समुद्रसँग पुग्ने र संसारका अरू मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई स्थापित र विकसित गर्ने होइन। अब हामीले उत्तरको छिमेकी मुलुकबाट पनि समुद्रसँग पुग्न सक्छौँ र संसारका विभिन्न मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई विकसित गर्न सक्छौँ, उनीहरूसँगको ट्रेड ट्रान्जिटको कारोबारलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले ती मान्यताहरू अगाडि सारेको छ। र त्यस सन्दर्भमा हालै मात्रै सम्पन्न भएको ट्रेड ट्रान्जिट प्रोटोकलमा भएको हस्ताक्षर, चीनसँग भएको ट्रेड ट्रान्जिट प्रोटोकलमा भएको हस्ताक्षर एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। यसरी सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षमा सरकारले, चालु आर्थिक वर्षलाई सरकारले साँच्ची नै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशातर्फको एउटा महत्त्वपूर्ण आधार वर्षको रूपमा व्यतीत गरेको छ र एउटा उपलब्धिपूर्ण वर्षको रूपमा यो वर्ष रहेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय, सरकारले यो पहिलो वर्षलाई समृद्धितर्फको आधार वर्षको रूपमा अघि सार्यो भने आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र विकासको वर्षको रूपमा अघि सार्न चाहेको छ। यो नीति कार्यक्रमले आउने वर्ष नेपाली इतिहासको सर्वाधिक तीव्र आर्थिक विकासको वर्षको रूपमा त्यो साबित गर्न चाहेको छ। त्यस हिसाबले यो एक वर्षको समयलाई सदुपयोग गर्न चाहेको छ। तीव्र आर्थिक विकासको वर्ष, इतिहासकै तीव्र आर्थिक विकासको वर्ष, आउने वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 इतिहासकै सर्वाधिक तीव्र आर्थिक विकासको वर्ष हुनेछ भन्ने त्यो सङ्कल्पका साथमा, त्यो भिजनका साथमा, त्यो योजनाको साथमा नीति कार्यक्रम सरकारले प्रस्तुत गरेको मैले पाएको छु सभामुख महोदय। यस सिलसिलामा अहिले नीति कार्यक्रममा तीनवटा महत्त्वपूर्ण पिलरहरू, स्तम्भहरू प्रस्तुत गरिएको मैले पाएँ। पहिलो कुरा, पहिलो पिलर आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने सङ्कल्प यसले गरेको छ। त्यसका लागि राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्ने, तिनका लागि स्रोत साधनको अभाव हुन नदिने, कार्यान्वयन र अनुगमनको प्रणालीलाई प्रभावकारी बनाउने, कर्मचारी र निर्माण व्यवसायहरूलाई आयोजनाहरूका निम्ति जवाबदेही बनाउने, ऊर्जा, सडक, सिँचाइ, विमानस्थल, रेलमार्ग जस्ता आयोजनाहरूमा लगानी केन्द्रित गर्ने, यस्ता कामहरूद्वारा तीव्र आर्थिक वृद्धि दर हामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्ने कुरा अभिव्यक्तिले मात्रै त्यहाँ पुग्न सक्दैनौँ भन्ने कुरा सरकारले राम्रोसँग हेक्का राखेको छ र सरकारले यो निष्कर्ष अघि सारेको छ कि राष्ट्रिय गौरवका आयोजनाहरू, आजसम्मको विडम्बना के रह्यो भनेदेखि हामी आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भन्छौँ, राष्ट्रिय गौरवका आयोजनाहरू सूचीकृत गर्छौँ, एकपछि अर्को त्यो सूचीमा नामहरू, आयोजनाहरूको नाम थप्दै जान्छौँ, तर ती आयोजनाहरूले न राष्ट्रिय गौरवको हैसियत प्राप्त गर्छन् न त्यसका निम्ति तदनुकूलको बजेट विनियोजन, तदनुकूलको शक्ति विन्यास र तदनुकूलको कार्ययोजना र अनुगमन मूल्याङ्कनका प्रणालीहरू हुन्छन्। यस्तो खालको अवस्था थियो, तर त्यसरी होइन। अब यो विगतका विरासतले छोडेका विसङ्गतिहरूलाई किनारा लगाउँदै राष्ट्रिय गौरवका आयोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापित गर्ने, समयमै सम्पन्न गर्ने, गुणस्तरीय रूपमा सम्पन्न गर्ने र यसका माध्यमबाट आर्थिक वृद्धिलाई चाहिँ नयाँ उचाइमा पुर्याउने र 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने त्यो भिजनका साथमा, त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको मैले महसुस गरेको छु सम्माननीय सभामुख महोदय। दोस्रो पिलरको रूपमा म के देख्छु सम्माननीय सभामुख महोदय भनेदेखि धीमा गतिको आर्थिक विकास भन्ने गरिन्छ। यस्ता ठुला ठुला कुरा गरेर, यस्ता चाहिँ महत्वाकांक्षी कुराकानी गरेर हामी कार्यान्वयन गर्न सक्छौँ? स्वाभाविक रूपमा म के कुरा राख्न चाहन्छु सम्माननीय सभामुख महोदय कि हामी आजसम्म विकासको जस्तो नीति लियौँ, विकासका सन्दर्भमा हामीले जस्ता नीतिहरू लियौँ र जस्तो गति तय गर्यौँ, हिजोको नीति र हिजोको गतिले देशको विकास हुन सक्दैन भन्ने कुरा राम्रोसँग स्थापित भएको छ। त्यसकारणले सरकारले के चाह्यो भनेदेखि हिजोको नीति पनि होइन र हिजोको गति पनि होइन। अब हाम्रा लागि साँच्चै विकास अपरिहार्य छ, समृद्धि र समृद्धि हासिल गर्न छ, सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नु छ भनेदेखि हिजोको नीतिले पनि हामीलाई काम लाग्दैन र हिजोको गतिले पनि हामीलाई पुग्दैन। त्यसकारणले नयाँ नीति र नयाँ गतिका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो अठोटका साथमा यो नीति कार्यक्रम आएको मैले महसुस गरेको छु। त्यसकारणले तीव्र आर्थिक विकासका लागि रूपान्तरणकारी योजनाका साथमा यो नीति कार्यक्रम प्रस्तुत भएको मैले पाएँ सम्माननीय सभामुख महोदय। नीति कार्यक्रम आउँदा यसले तीव्र आर्थिक विकासको लक्ष्य बोकेको छ र त्यसका लागि रूपान्तरणकारी योजनाहरूका साथमा यो नीति कार्यक्रम आएको मैले देखेको छु सम्माननीय सभामुख महोदय। यसले चाहिँ भनेको छ प्राथमिकताका आधारमा पूर्वाधारका क्षेत्रमा लगानी केन्द्रित गर्ने सङ्कल्प गरेको छ। यसले एक वर्षमा 5 लाख रोजगारी सृजना गर्ने अठोट गरेको छ। उत्पादन र व्यवसायमा लागत घटाउने, उत्पादनमा व्यवसायमा लागत घटाउने त्यो योजना अघि सारेको छ। नेपाललाई साक्षर नेपाल घोषणा गर्ने अठोट गरेको छ। सबै नेपालीलाई बिमाको दायरामा ल्याउने सङ्कल्प गरेको छ। सामाजिक सुरक्षाको दायरामा सबैलाई समेट्ने, योगदानमा आधारित पेन्सन जस्ता प्रणालीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, डिजिटल नेपाल, नेसनल आइडी जस्ता प्रविधि र प्रबन्धहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने यो अठोटका साथमा सरकार अगाडि आएको छ। त्यसकारणले म के देख्छु भनेदेखि यो नीति कार्यक्रमले केवल आकर्षक अभिव्यक्ति मात्रै दिएको छैन, ती नीतिलाई, ती कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने योजना पनि अघि सारेको छ र यस अर्थमा भन्न सकिन्छ कि यो नीति कार्यक्रमले तीव्र गतिको आर्थिक विकासलाई सुनिश्चित गर्नेछ। रूपान्तरणकारी योजना जुन प्रस्तुत गरिएका छन् ती योजनाहरूका माध्यमबाट हामीले तीव्र आर्थिक विकास हासिल गर्न सक्नेछौँ र यसरी आउने वर्ष इतिहासकै सर्वाधिक तीव्र विकासको आर्थिक वर्षका रूपमा हामीले चाहिँ उपभोग गर्न पाउनेछौँ। त्यस रूपमा त्यो वर्ष व्यतीत हुनेछ, आउने आर्थिक वर्ष त्यस रूपमा जानेछ भन्ने मलाई विश्वास छ सम्माननीय सभामुख महोदय। तेस्रो कुरो, यसले समृद्धिका लागि योगदान पुर्याउने क्षेत्रगत कार्यक्रमहरू पनि व्यवस्थित रूपमा अगाडि सारेको छ। चाहे तपाईँ ऊर्जाको कुरा गर्नुहोस्, ऊर्जाको कुरा गर्दा वास्तवमा उदाहरणको लागि म भन्न चाहन्छु, नेपालको पानी जनताको लगानी। हामी कहाँ एउटा असङ्गति, एउटा अन्तर्विरोध, एउटा विरोधाभास रहँदै आयो। जनता लगानी गर्न चाहन्छन्, सरकारसँग लगानी गर्ने पुँजी छैन। जनतासँग रहेको पुँजीलाई सङ्गठित गरेर तुलनात्मक रूपले अनुकूल प्रतिफलका आयोजनाहरूमा केन्द्रित गर्ने जुन दृष्टिकोण सरकारले अघि सार्यो, नेपालको पानी जनताको लगानी, त्यस अन्तर्गत 3500 मेगावाट जलविद्युत उत्पादन गर्ने जुन योजना अघि सार्यो त्यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ सामान्य सभामुख महोदय। त्यस्तै गरी हामी सडकको सन्दर्भमा भन्न सक्छौँ, मध्य पहाडी राजमार्ग, अब यो गीत गाइरहने विषय होइन, हुलाकी सडक यो केवल भाषणको प्रवचनको मात्रै विषय होइन, यो कार्यान्वयनमा हामी कसरी लग्छौँ भन्ने योजनाको साथमा, अठोटका साथमा नीति कार्यक्रम आएको छ। उद्योगको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, विमानस्थलका निर्माणहरूको सन्दर्भमा, रेलमार्गका सन्दर्भमा, शिक्षा स्वास्थ्य जस्ता सन्दर्भहरूमा पनि यस हिसाबले यो नीति कार्यक्रम आएको मैले पाएको छु सामान्य सभामुख महोदय। त्यस कारणले यो नीति कार्यक्रम जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने, निर्वाचनका बेलामा जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने र संविधानले दिशानिर्देश गरे अनुरूप हामी समाजवादतर्फ जाँदैछौँ भन्ने जुन समाजवाद तर्फ जाँदैछौँ भन्ने जुन संविधानको दिशानिर्देश छ त्यसलाई आत्मसात गरेर यो नीति कार्यक्रम आएको छ। र म भन्न चाहन्छु सामान्य सभामुख महोदय, यो नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सघाउनु हामी सबैको जिम्मेवारी हो। त्यस हिसाबले अगाडि बढौँ भन्ने म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र छोटो प्रसङ्ग सामान्य सभामुख महोदय के राख्न चाहन्छु भनेदेखि यो नीति कार्यक्रमका विषयमा चर्चा भइरहँदाखेरि केही अचम्मका अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ। अब मेरो सरकार मानव नीति कार्यक्रममा होइन, मेरो सरकार भन्न हुने नहुने जस्ता प्रसङ्गहरूमा ध्यान केन्द्रित भएको, छलफल केन्द्रित भएको मैले पाउँछु। मलाई के लाग्दछ भनेदेखि मेरो सरकार जनता र जनताका प्रतिनिधिले यो सरकारलाई मेरो सरकार भन्न पाउँदैनन्, केवल राजा महाराजालाई मात्रै सरकारलाई मेरो भन्ने अधिकार हुन्छ भन्ने लघुतावासमा आधारित भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। त्यस्तै गरी बेलायतकी महारानीको पनि सन्दर्भ प्रसङ्ग यहाँ चर्चा भयो। एउटा सम्मानित व्यक्तित्वबाट त्यो नामको त्यो प्रसङ्गको स्मरण यहाँनिर भयो। म अघि आग्रह गर्न चाहन्छु, छाया सरकारको नेतृत्व गर्नुहुने सम्मानित व्यक्तित्वले वास्तवमा बेलायती महारानीको सन्दर्भ जसरी यहाँ चर्चा गर्नुभयो, म सोध्न चाहन्छु बेलायतको प्रणालीसँग सहमति होला असहमति होला, तर के हामी सदनमा औपचारिक ढङ्गले यस हिसाबले प्रस्तुत हुनु हाम्रो कूटनीतिक मर्यादासँग मेल खाने विषय हो सभामुख महोदय। त्यस कारणले होला न असहमतिहरू, प्रतिपक्षी धर्म निर्वाह गर्नुपर्ने आवश्यकता पनि होला, तर प्रतिपक्षी धर्म निर्वाह गर्दा पनि हाम्रा केही निश्चित सीमाहरू हुन्छन्, त्यो सीमाभित्र रहेर विचार दृष्टिकोण व्यक्त गर्नु उचित हुन्छ भन्ने मलाई लाग्दछ। यिनै भनाइहरूका साथमा सम्माननीय सभामुख महोदय, म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।